डोरी लगाउँदा मेरो नानी बाबु मलाई हेरे जस्तो लाग्यो कि मलाई। अनि मैले यस्तो गर्नु हुँदैन भनेर त्यो चुन्नी मैले 3 दिनका दिन निकालेको।
झुन्डिन लाउनुभयो, बच्चाहरूलाई देख्नुभयो, बच्चाहरूले तपाईँलाई हेरिरहे।
मैले माथि लगाएर पनि मैले आफ्नो घाँटीमा बेरिरहँदा मैले दुईवटा नानी बाबु हेरेँ कि झ्याप्प। होइन, मैले यिनलाई छोड्नु हुँदैन, यिनी कहाँ।
अर्घखाँचीकी पूजा रायमाझीको कथाले आज दिल टुक्रायो। सुन्दा पनि यो कथा हो, यो चलचित्र हो जस्तो लाग्यो। तर उनी भन्छन्, मेरा आँसुहरू वास्तविक हुन्। मर्छु भनेर जानुभएको थियो त्यो दिन?
छोरी स्कुल गइरहेको थियो अनि बाबु चाहिँ सानो बेडमा सुतिरहेको थियो। विकल्प नै त्यही थियो, म बाँचेर के गर्नै सक्दिनँ, यस्तोसँग के गरी जिन्दगी बिताउन सक्छु, मरे नै जित्छु भन्ने बाँच्ने आँटै आउँथेन।
केही वर्षको माया प्रेमपछि भागेर बिहे गरेकी पूजा बिहेपछि भने धेरै पछुताइन्। श्रीमानले उहाँलाई छोडेर घर छोडेर हिँडेको धेरै वर्ष भएछ। पूजा भने थुप्रै वर्षदेखि एक्लै सङ्घर्ष गर्दै आइरहेकी रहेछन्। माया लाग्छ कि लाग्दैन तपाईँलाई छोडेर जाने श्रीमानको अहिले तपाईँलाई?
लाग्छ।
लाग्छ? अहिले आउनुभयो भने स्वीकार्नुहुन्छ त?
उसैको लागि मैले समाज छोडेको थिएँ, बाबुआमा छोडेको थिएँ, दुनियाँ छोडेको थिएँ।
देख्न मन लाग्छ श्रीमानलाई तपाईँलाई? लाग्छ कि लाग्छैन?
लाग्छ नि, पराईको त लाग्छ भने त्यो त आफ्नै थियो कुनै दिन।
कहिले नदीमा हाम फाल्न पुगिन्, कहिले घरमै पासो लगाएर मर्न खोजिन्। तर बच्चाहरूको आँखाभरि आँसु देख्दा पूजा फेरि बाँच्ने आश लिएर फर्किँदिरहेछिन्। झुन्डिन लाएको बच्चालाई देखेपछि फेरि घाँटीबाट रसी खोल्नुभयो।
हजुर,
जीवनको एउटा गल्तीले गर्दा जीवनभरि दुःख पाउनु भएछ तपाईँले, सही मान्छे चयन गर्नु भएन सर। पूजाले गाएको दोहोरी सुन्दा म पनि छक्कै परेँ। गायक सीताराम परियारलाई आत्तो आत्तो पारिन्। जब पूजाले आफ्नो कथाहरू सुनाउन थालिन्, यो अन्तर्वार्ता वरिपरिबाट हेर्नेहरू पनि रुन थाले। दर्शकबिन, आजको भिडियो निकै मनछुने बनेको छ, अन्तिमसम्म हेर्नुहोला। अब पूजा गायिका बन्छु भनेर आएकी छन्, हेरौँ कहाँसम्म पुग्छिन्। भिडियो अन्तिमसम्म हेरेर पूजालाई सबैजनाले साथ सपोर्ट दिनुहोला है। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
हजुर, आज फेरि नव कलाकार लिएर आउनुभयो सीताराम सरले
धन्यवाद।
हजुर हजुर।
है। के हो तपाईँको नाम?
मेरो पूजा रायमाझी,
पूजा रायमाझी। घर कता?
अर्घाखाँची।
अर्घखाँची। धादिङको मान्छेले अर्घखाँचीकी चेलीलाई कसरी भेटाउनु भयो?
एउटा सामाजिक सञ्जालबाट भेट भएको, मैले उहाँलाई एउटा म्यासेज छोडेको थिएँ, तर म्यासेजको रिप्लाई आउला जस्तो त लागेको थिएन, तर पनि 24-25 घन्टापछि म्यासेजको रिप्लाई दिनुभएको थियो।
हजुर हजुर, ए हजुर
एकदमै खुसी लाग्यो। मैले आफ्नो जे भोगेको थियो त्यो कुराहरू सबै उहाँलाई सेयर गरेँ अनि उहाँले आज मलाई यहाँसम्म ल्याउने काम गरिदिनु भयो।
हजुर
विशेष त उहाँलाई पनि धन्यवाद।
हजुर हजुर। तपाईँको कथाले सीताराम सर रुनुभयो अरे, तपाईँसित दोहोरी गाउँदाखेरि सीताराम सरलाई पसिना आयो अरे, किन होला?
खै अब त्यस्तो उहाँ त त्यस्तो उहाँसँग गाउन सक्छु त कहाँ लाग्छ र होइन, उहाँ त एउटा सबै दुनियाँले मानेको राष्ट्रिय कलाकार होइन, हल्का कोसिस मात्रै गरेको थिएँ।
हजुर हजुर। सीताराम सरलाई चले चलेकै राष्ट्रिय कलाकारहरूले नि हराउन सकेनन्, तर तपाईँसित गाउँदाखेरि चाहिँ गाह्रै भयो सर भन्नुभयो नि त मलाई त।
Thank you, त्यो सम्मान गरेर भन्नुभएको होला, तर मैले चाहिँ उहाँलाई त्यस्तो लाग्दैन।
ल, आज चाहिँ बाबालै दोहोरी पनि गाउनुपर्छ है तपाईँहरू दुवैजनाले है।
हस्,
कस्तो लाग्यो सर उहाँको प्रतिभा तपाईँलाई?
अब मैले क्यामेराभन्दा अघि बाहिर सुन्दाखेरि सुनिरहँदाखेरि यस नानीमा अलिकति डर त दकस त भइ नै हाल्छ क्यामेरा अगाडि पहिलो फेस गर्दाखेरि, तर आवाज मिठो छ अनि शब्दको चाहिँ प्रहार चाहिँ एकदम चोटिलो छ।
है
त्यो अझ विशेष गरी यो बिछोडको शब्दहरू चाहिँ अत्यधिक उत्कृष्ट छ उहाँको शब्दहरू, कहाँबाट फुर्छ फुर्छ पट्टापट हो, त्यो मकै भुटे जस्तै हो क्या।
हो त नि, ए है। तपाईँले धेरै नव कलाकारहरू ल्याउनु भयो, तर उहाँ जस्तो चाहिँ अहिलेसम्म भेट्नुभयो कि भएन?
तर आवाजको दुनियाँमा आफ्नो राम्रो कसैको अलिक केही राम्रो हुन्छ, कसैको गायकी राम्रो हुन्छ, कसैको टोन राम्रो हुन्छ, तर शब्दको मामिलामा दोहोरी गाउने मामिलामा चाहिँ मैले भेटिनँ बहिनी जस्तो कि भेटिनँ मैले चाहिँ।
उहाँ जस्तो गाउने भेट्नु भएन है?
मैले ल्याएको प्रतिभा कडा
त्यति कडा हुनुहुन्छ। आजको भिडियो स्पेसलै बन्छ क्या हो त्यसो भए?
कडा भन्दा पनि उहाँ त त्यो फलाम जस्तो क्या, फलामको चिउरा जस्तो चपाउने गाह्रो।
तपाईँलाई चपाउन गाह्रो भयो उहाँलाई।
एकदम एकदम त्यो दोहोरीमा चाहिँ मलाई एकदम गाह्रो बनाउनु भयो। जे होस् उहाँसँग एउटा गाएर हेरौँ न त भन्दाखेरि अनि गाइरहँदाखेरि मलाई आथो आथो नै बनाउनु भयो।
त्यसो भने आजको बबालै दोहोरी सुन्न पाइन्छ। को को हुनुहुन्छ तपाईँको घर परिवारमा?
मेरो घर परिवारमा भन्दा अहिले मेरो साथमा त एउटा नानी र एउटा बाबु मात्रै हो।
ए
अनि घरमा एउटा बाबा हुनुहुन्छ।
श्रीमान
श्रीमानको कुरा गर्नुपर्दा उहाँ अहिले मसँग कन्ट्याक्ट बिन भएर कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा पनि छैन। 7-8 वर्ष भइसक्यो। मलाई त जिउँदो केही पनि थाहा छैन।
7-8 वर्षसम्म कन्ट्याक्टमा हुनुहुन्न?
नै हुनुहुन्न,
कहाँ जान्छु भनेर जानुभएको?
केही पनि होइन। अब काठमाडौँमै जागिर थियो पहिला, अनि यहाँ जागिर पनि छोड्नुभयो रे भन्ने सुन्छु।
ए
अनि यता पनि हुनु नै थाहा छैन।
यहाँ हुनुहुन्छ भन्ने थाहा छ तपाईँलाई? थाहा छैन। त्यसै बेपत्ता भएको कि तपाईँसित सम्पर्कमा मात्रै नआएको त?
नै घर परिवारमा पनि कन्ट्याक्टमा हुनुहुन्न भन्ने सुन्छु, बाबाहरूसँग पनि
ए कसैसँग पनि सन्चो बिसन्चो के भएको भन्ने थाहा छैन?
छैन। कहाँ हुनुहुन्छ के हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ केही पनि थाहा छैन।
लभ म्यारेज गर्नुभयो र बिहे
हजुर
भागेर जानुभयो,
हजुर।
पछुतो भयो अहिले तपाईँलाई।
जिन्दगीमा यस्तो पछुतो होला भन्ने त सोचेको पनि थिएन। धरती पनि भाँसिने आकाश पनि च्याप्ने जस्तो भइरहेको छ। जे सोचेको थिएँ नि त्यो बिल्कुल फरक भयो।
बिहे गरेको कति समयपछि बेपत्ता हुनुभयो उहाँ?
लगभग 12-13 वर्षपछि
12-13 वर्षपछि बेपत्ता हुनुभयो।
त्यस्तो पीडाहरू हुँदा पनि मैले आफ्नो बालबच्चाहरू सम्हाल्नुपर्छ।
बच्चाहरू पनि छन्?
छ नानी, दुईवटा नानी बाबु छ,
कतिजना? कति कति वर्षका?
12 वर्षको र 9 वर्षको।
9 वर्ष र 12 वर्षको बच्चा छन्।
बाबाले छोडेर जाँदाखेरि त बाबु लगभग 2 वर्षको थियो होला,
2 वर्षको।
समथिङ त्यस्तै थियो।
उहाँ आउन तपाईँलाई चाहिँ के लाग्छ त, उहाँ सम्पर्कमा आउन नचाहेर नआएको हो कि साँच्चीकै उहाँ बेपत्ता केही उहाँलाई अप्ठ्यारो भएर नआउनु भएको हो?
होइन, अप्ठ्यारोमा परेको मान्छे त कन्ट्याक्टमा आउँछ नि त, उहाँको आफ्नो इच्छा होला मसँग टाढै हुने।
जस्तो मर्दो जिउँदो त थाहा हुनु पऱ्यो नि त, परिवारसित नि सम्पर्क छैन, मान्छे छ छैनै थाहा रहेनछ जस्तो भयो नि त।
मसँग मेरो परिवार आफ्नो परिवारसँग पनि छैन कि अब मलाई छैन भन्नुहुन्छ, सायद उहाँ बाबासँग त होला, आफ्नो छोरा त होइन, कन्ट्याक्टमा आउन सक्नुहुन्छ होला, तर मसँग छैन भन्नुहुन्छ बाबाहरूले पनि।
ए सङ्घर्ष धेरै गर्नुभएछ त्यसो भए। तपाईँ माइतमा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ त नि अहिले?
म अहिले घरमा पनि छैन, म माइतीमा पनि छैन, अरूको घर डेरामा लिएर बसेको भाडामा
भाडामा बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? यहाँ काठमाडौँ हो?
भैरवा।
भैरवामा बस्नुहुन्छ। ए के भन्नुहुन्छ घर परिवारले तपाईँलाई उता घरतिरको?
छैन, केही नै हुँदैन, अब कुरैकानी हुँदैन। कहिलेकाहीँ यसो बाबाले सोध्नुहुन्छ सन्चो बिसन्चो के छ भनेर, त्यति हो। अब जिन्दगीमा आफ्नो साथी जोडा नै नभएपछि कसले खोज्छ र?
सन्चो बिसन्चो मात्रै।
सबैको हेर्ने दृष्टि फरक हुन्छ होइन, गर्ने व्यवहार फरक हुन्छ।
छोरा बुहारीको राम्रो भइदियो भने सासू ससुराले नै खोज्ने भए। छोरा बुहारीसँगै नभइसकेपछि सासू ससुराले पनि खासै मतलब भएन।
छैन, म त कतिचोटि सुसाइड पनि गर्न खोजेँ, मर्छु भनेर। ठुलो नदी आएको बेलामा पनि त्यो साउन भदौको बाढीमा पनि मर्छु भन्दै पनि हिँडेँ होइन। एकजना दिदी हुनुहुन्थ्यो अर्घाखाँचीमा, उहाँले मलाई फर्काएर राख्नुभयो।
मर्छु भनेर जानुभएको थियो त्यो दिन?
छोरी स्कुल गइरहेको थियो अनि बाबु चाहिँ सानो बेडमा सुतिरहेको थियो। विकल्प नै त्यही थियो, म बाँचेर केही गर्नै सक्दिनँ, यस्तोसँग के गरी जिन्दगी बिताउन सक्छु, मरे नै जित्छु भन्ने, बाँच्ने आँटै आउँथेन।
छोराछोरी सम्झिनु भएन मर्न जाँदाखेरि?
त्यो नहुँदो रहेछ। पछि कतिचोटि म त 2-3 चोटि सुसाइड गर्ने झुन्डेको पनि हो।
ए झुन्डे रसी लाएर
बिस्तारामा, हजुर, बिस्तारामा छोराछोरीलाई हेरेर फेरि त्यो डोरी फुकाएर पनि बाउ जिउँदै मरिसक्यो, म पनि मऱ्यो भने यिनलाई कसले हेरिदिन्छ भनेर।
झुन्डिन लाएको बच्चालाई देखेपछि फेरि घाँटीबाट रसी खोल्नुभयो।
हजुर
जीवनको एउटा गल्तीले गर्दा जीवनभरि दुःख पाउनु भएछ तपाईँले, सही मान्छे चयन गर्नु भएनछ।
हजुर, त्यही भन्नु
अहिले एक्लो हो तपाईँको, कोही छैन आफ्नो मन मिल्ने, तपाईँलाई साथ दिने मान्छे?
नै कोही पनि हुनुहुन्न। एउटा सहारा अहिले यो काठमाडौँमा भौतारिरहनु पर्दा भाउजू हुनुहुन्छ साथमा।
अलि यता फर्किनु त।
म मऱ्यो कि जिउँदैछ भनेर त्यो भाउजू गएर झ्यालबाट हेर्थ्यो कि मलाई।
सुसाइड गर्यो कि भनेर? नरुनु नरुनु, रोएर अब के गर्ने? मान्छेले जे लेखेको छ त्यो भोग्नै पर्छ। पिर नगर्नु, सबैका दिन आउँछन् एकचोटि।
अब सीताराम सर हुनुहुन्छ, म पनि छु साथमा, चिन्ता नगर्नुहोस्। अब बच्चाहरू चाहिँ कहाँ छन् अहिले तपाईँको?
उहीँ भैरवा
भैरहवामा। कसले हेर्छ त बच्चालाई?
एक्लै।
एक्लै?
हजुर,
आफै पकाएर खान सक्छन् त्यति सानाले?
बाध्यता रहरले त होइन।
कहिले आउनुभयो त नि तपाईँ यहाँ काठमाडौँमा?
यहाँ 15-16 दिन भइसक्यो।
15-16 दिन। के गर्नुभयो यहाँ आएर?
यहाँ त के गर्नु भन्नु सर, चोक चोकमा भौतारिरहेको छ, जब खोजिरहेको छ, केही जब पनि पाउँदैन। अनि अलिअलि भएको पैसा पनि होटलतिर सकिनु भयो। अलिअलि पैसा जबलिङले खाइदियो, 15-16 हजार जबलिङले काम लगाइदिन्छु भनेर खाइदियो, जब पनि लगाइदिएन।
काम लगाइदिन्छु भनेर पैसा खाइदियो रे?
हजुर,
कहाँ नि?
ए गङ्गाबुमा
के भनेर पैसा लिए त्यत्रो? अनि फेरि किन काम लगाइदिएनन्?
काम लगाइदिन्छौँ भनेर दुईजनालाई काम लगाउने भनेर 15-16 हजार पैसा लियो, अनि काम पनि लगाइदिएन।
केमा काम लगाइदिन्छु भने?
यस्तै घरमा।
घरमा पैसा दिनुभयो?
हजुर,
कति सजिलै विश्वास गर्नुभयो कि फेरि काम लगाइदिन्छु भनेर पैसा दिनुभयो?
होइन यस्तो नि त आफूलाई अप्ठ्यारो थियो होइन, एउटा विश्वास हो मान्छेहरूको। तर मैले गाउँघरको मान्छे जस्तो सोचेँ हामीले होइन, तर सहरमा छुट्टै खालको मान्छेहरू हुँदो रहेछन्। उहाँहरूमा एउटा मानवता, मान्छेको मानवता नै नहुँदो रहेछ क्या, भावना स्वार्थी भावना भएको मान्छेहरू कसरी यिनीहरूलाई फसाउन सकिन्छ, कसरी लुट्न सकिन्छ भन्ने खालको सहरमा पसिएछ।
15-16 हजार लिए, तपाईँलाई जागिर लगाइदिएनन् भनेपछि तपाईँ चाहिँ अब काठमाडौँमै सेटल हुन पाए, बच्चाहरूलाई यतै ल्याएर पढाउन पाए भन्ने छ तपाईँलाई?
सोच त हो, तर सोचे जस्तो त नहोला होइन। तर छोराछोरीको लागि नै सङ्घर्ष गर्नुपर्छ। मेरो जस्तो जिन्दगी मेरो छोरीले नभोगोस्, छोराले नभोगोस् भन्ने सोच छ। उनका लागि नै मर्नु परे पनि परान पातमा राखेर भए पनि के गर्छु भन्ने चाहिँ छ।
माया लाग्छ कि लाग्दैन तपाईँलाई छोडेर जाने श्रीमानको अहिले तपाईँलाई?
लाग्छ।
लाग्छ? अहिले आउनुभयो भने स्वीकार्नुहुन्छ त?
उसैको लागि मैले समाज छोडेको थिएँ, बाबुआमा छोडेको थिएँ, दुनियाँ छोडेको थिएँ।
देख्न मन लाग्छ श्रीमानलाई तपाईँलाई? लाग्छ कि लाग्छ छैन?
लाग्छ नि, पराईको त लाग्छ भने त्यो त आफ्नै थियो कुनै दिन।
कति समय मायामा पर्नुभयो अनि त्यसपछि बिहे गर्नुभयो?
समथिङ 2 वर्ष 2.5 वर्ष जति
2-2.5 वर्ष। गाउँ नजिकै हो तपाईँहरूको है?
होइन।
कसरी भेटाउनुभयो?
अब यस्तै दुःख पाउन लेखेको थियो, अब कसरी भन्नु होइन। यस्तै बजारमा भेट भएको थियो, काम विशेषले म बजार झरेको थिएँ, त्यति बेला भेट भएको थियो। अब उति बेलाको जमाना, आजभन्दा लगभग 17-18 वर्ष अगाडि त मोबाइलहरू पनि थिएन, केही पनि थिएन। एक दुईचोटिको भेटले गर्दाखेरि
कति वर्षकी हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
थियो होला 17 वर्षको जति।
16-17, उमेर पनि सानै।
अब त्यो मान्छेको चित्र हेरेर चरित्र बुझ्नु नसकिँदो रहेछ होइन, उहाँमा स्वार्थ रहेछ भित्र भन्ने जस्तो लाग्छ अहिले त। ठिक छ, मसँग टाढा भइदिए पनि अब केही थिएन अनि मैले एउटा जिन्दगी जस्तो तस्तो गरेर खान्थेँ। आफूले जन्माएको बच्चाहरू हेरिदिए पनि कहाँ छन् के छन् भनेर सोधिदिए पनि खुसी लाग्थ्यो।
बच्चाको माया नलाग्ने?
छैन,
एकचोटि फोन आएको छैन यत्रो वर्षमा? कति वर्ष भन्नुभयो?
मैले लकडाउन 7-8 वर्ष भइसक्यो।
12 वर्ष कति? 7-8 वर्ष भयो।
लकडाउनमा पनि धेरै खोज्ने कोसिस गरेँ, एकचोटि चाहिँ सम्पर्कमा ल्याएको थिएँ मैले लकडाउनमा, त्यसपछि फेरि आफै हराउनु भयो।
त्यसपछि फोन आएको छैन।
छैन,
कहाँ यहाँ काठमाडौँ हुन चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्छ अरे?
नाइ छैन, यहाँबाट जागिर छोडिसक्यो अरे, नेपाल आर्मी हो,
ए अहिले कहाँ हो?
थाहै छैन मलाई।
थाहै छैन।
नै।
धेरै नै दुःख पाउनु भएछ। ठिक छ, चिन्ता नगर्नुहोस्। अब छोराछोरी पनि ठुला भइसके, श्रीमान टाढा भए पनि छोराछोरी पक्कै टाढा हुँदैनन्। तपाईँलाई ख्याल गर्ने मान्छे त अब आउँदै पनि छन् होइन? चिन्ता नगर्नुहोस्। सरले यही कथाहरू सुनेर ल्याउनु भएको उहाँलाई?
एकदम उहाँको त्यो कथाहरू, उहाँको कथाभन्दा जीवनी यथार्थ घटनाहरू सुनिसकेपछि चाहिँ अब यतिको मान्छेलाई मैले सानो सहयोग गरेर यदि दर्शकहरूले माया गरिदिनु भयो, उहाँको आवाज मन पराइदिनु भयो र केही पैसा कमाउनु भयो भने उहाँको नानी र बाबुलाई कमसेकम पढ्न लेख्नको लागि टेवा पुग्छ। र सबैभन्दा ठुलो धर्म मैले यही कमाउँछु, अहिलेसम्मको धर्ममध्ये सबभन्दा ठुलो धर्म चाहिँ कमाउँछु होला भनेर अनि बहिनीलाई चाहिँ मैले ल ठिकै छ नानी, दोहोरी साझा काम गर्नु होला, तर पहिले चाहिँ मिडिया मार्फत जाउँ। अब धेरै कलाकारहरूको भविष्य बनाएको मेरो आफ्नै घरकै मिडिया जस्तो मेरो आफ्नै साथी हुनुहुन्छ गोविन्द पङ्गेनी सर, उहाँले छोइसकेपछि तपाईँलाई केही न केही लाभ चाहिँ हुन्छ। तपाईँको बालबच्चाको पढाइ लेखाइमा टेवा पुग्छ भनेर मैले उहाँलाई आश्वासन दिएँ। अनि त्यसपछि आज चाहिँ उहाँलाई गाडी पाउन एकदम गाह्रो छ, आज बन्दै छ। अनि उहाँलाई चाहिँ त्यही आश्वासन दिएर उहाँलाई सकेभर राम्रो बनाउने प्रयास मबाट हुने, साथ सपोर्ट हजुरबाट हुने र दर्शकहरूले पनि बुझ्नुहुनेछ भन्ने आशाले चाहिँ उहाँलाई यहाँसम्म ल्याएको मैले।
हो त नि। ल अब गीतहरू पनि सुन्न पर्यो। तपाईँको राम्रो दोहोरी फर्काउनुहुन्छ भन्नुभएको छ। सीताराम सर तपाईँको शब्द सुनेर तर्स्यो भन्नुभएको छ। साँच्चीकै तपाईँको आवाज अनि त्यसपछि शब्दहरू त्यस्ता छन् कि छैनन् अब चाहिँ हेर्नु पर्यो। कुन गीतमा दोहोरी गाउनुहुन्छ अब?
भन्नु न,
मन फुरुङ्ग भएर अब चाहिँ मनमा तनाव नराखेर एकछिन फ्रेस हुन पर्यो है।
एकछिन अलिक फ्रेस हुनु त,
टेन्सन नगर्नु होला, सबैको दिन आउँछन्, जे जे लेखिया छ भाग्यमा त्यो भोग्नै पर्छ। टारेर टर्दैन, रोएर पनि जाँदैन। एकछिन केही नसम्झेर राम्रो गाउनु पर्यो। कुन गाउनुहुन्छ?
कुन भाकामा गाउने ल भन्नु?
होइन हजुरले भन्नु न।
रेडी हो सर? हजुर।
अब रेडी हुनु पनि डर लाग्यो। शब्द मिठो राम्रो गाउनुहुन्छ। यस उहाँलाई एउटा हौसलाको लागि पनि मैले उहाँको बारे राम्रो बोल्ने प्रयास गरिराखेको छु। यस दोहोरी समग्रमा राम्रो गाउनुहुन्छ र हाम्रो यो भाकामा गाइरहँदाखेरि हजुरलाई विशेष यो गीतको सर्जक यहीँ हुनुहुन्छ गोविन्द पङ्गेनी सरलाई एकदम नमन व्यक्त गर्दै अब पहिला स्टार्टिङ यतैबाट गरौँ होला।
हो
हे लगाइरहेछ मेरो तोले घेरो त, बाँच्ने आधार सकियो मेरो त, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
नबगाउ है आँसुको धारा, छोरा छोरी छँदैछन् सहारा, चल्यो बतासा। आँसुको धारा, छोरा छोरी छँदैछन् सहारा, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
हे साथ छोडेको हल्ले र खल्ले, निर्दोष बच्चा भएको छन् बिचल्ली, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
हे राम्रो शिक्षा दिएर पढाउनु, नानी बाबु हुर्काउनु बढाउनु, चल्यो बतासा। दिएर पढाउनु, नानी बाबु हुर्काउनु बढाउनु, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
हे दिनमा घाम रातिलाई जुन्छ, छोराले बाउ खोज्छ र मन रुन्छ, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
हे तिमलाई देवी मानेर पुज्ने छ, उमेर भासी आफैले बुझ्ने छ, चल्यो बतासा। मानेर पुज्ने छ, उमेर भासी आफैले बुझ्ने छ, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
हे पापीले मन कहाँ मोड्यो मोड्यो, छोराले बाउ नचिन्दै साथ छोड्यो, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
धन्यवाद। मैले हारेँ,
हो र? हार्नुभयो तपाईँ?
मैले हारेँ।
शब्द कस्तो राम्रो बनाउनु हुँदैछ है, गीतमै हालौँ जस्ता डाइरेक्ट डाइरेक्ट शब्दहरू, त्यति राम्रा शब्द बनाउनु हुँदैछ। कसरी आउँछ तपाईँलाई यति राम्रा शब्द बनाउन?
खै मलाई त खासै राम्रो लाग्दैन, हजुरहरूलाई सुन्दा राम्रो लागेको होला होइन।
होइन त एकदम प्रोफेसनल शब्दहरू बनाउनु भयो, पुरानै गायिका जस्तोले गीत सङ्गीतको लामै अनुभव बोके जसरी गाउनुभयो कि तपाईँले।
Thank you, हजुरले भनिदिनु भयो, खुसी लाग्यो। तर त्यति जानेको पनि होइन, आफूलाई परेपछि खालि आउँदो रहेछ यस्तै यस्तै होइन। जसले भोगेको छ उसैलाई मात्र थाहा हुन्छ भन्ने हुन्छ होइन। जसलाई परेको छ उसैलाई थाहा हुन्छ दुःख के हो, पीडा के हो। बाहिरबाट हेर्नेलाई त के थाहा होइन, बाहिर देख्दाखेरि त मलाई के छ, राम्रै छ नि त होइन। भित्र मनमा डढेलो लागेको छ, मन पाकेको छ। एकातिर छोराछोरी एक्लै हुनुको पीडा, एकातिर श्रीमान हराउनुको पीडा, आफू काठमाडौँ भौतारिनुको पीडा, मनमा कति छ कति छ, तर पनि जे छ मनमा चापेर केही न केही गर्नुपर्छ मैले बच्चाको लागि भनेर यहाँसम्म आएको छु। सीताराम सरले मलाई आजसम्म साथ दिनुभएको छ, खुसी लागेको छ।
होइन, तपाईँको शब्द बनाउने कला चाहिँ राम्रो छ। एउटा कुरा कति कलाकारहरूलाई शब्द बनाउनै नजानेर हैरान छ होइन। स्वर पनि राम्रो छ, सबै कुरा राम्रो छ, स्टेजमा गइसकेपछि त अब शब्द चाहिन्छ, लाइभ दोहोरी गाउनु पर्ने हुन्छ मेला महोत्सवमा, त्यति नभएर कति कलाकार पछि परिरहनु भएको छ। तर तपाईँको यो पक्ष चाहिँ निकै बलियो देखेँ मैले। तपाईँलाई धेरै धेरै शुभकामना, राम्रै प्रगति गर्नुहुन्छ यही पाराले जानुभयो भने है।
thank you.
अनि जबहरू के गर्नुभएको थियो तपाईँले उता? अहिले कहाँ बस्छु भन्नुभयो तपाईँ?
भैरवा।
भैरवामा के गर्नुहुन्छ उहाँ चाहिँ?
मैले एउटा फ्याक्ट्रीमा काम गर्थेँ, यो करेन्ट चाउचाउको फ्याक्ट्रीमा।
ए हजुर,
त्यहाँ नाइट डे दुइटै ड्युटी गर्नु पर्थ्यो।
के गर्नु पर्थ्यो तपाईँले?
त्यहाँ सबै गर्नुपर्छ, प्याकिङ गर्नुपर्ने, मसला राख्नुपर्ने, झाडु लगाउनु पर्ने, हरेक कामहरू हुन्छ।
ए फ्याक्ट्रीमा काम गरेर बच्चाहरू पढाउँदै हुनुहुन्छ।
हजुर,
कति छ स्यालेरी?
त्यो स्यालेरी हाम्रो फिक्स हुँदैन, हामी गर्न सक्यो गयो भने मात्रै हो, घन्टाको हिसाबले दिन्छ।
ए ए तपाईँले टार्गेट पुऱ्याउनु पर्यो कि के?
हजुर, होइन त्यहाँ आफू जानु पर्यो।
जति धेरै काम गर्यो त्यति।
अब कहिलेकाहीँ त मान्छेहरू धेरै भएर पनि फर्केका दिनहरू कति छन् होइन, गेटबाट फर्काइएको पनि छ।
ए
अब आफ्नो मान्छे नभएपछि त्यही त हो, जता पनि दुःखै हुन्छ होइन। नाइट ड्युटी गर्न गएर बेलुकी 6 बजे पुगेर 9 बजे राति पनि फर्केको दिनहरू पनि छ ड्युटीबाट।
हजुर,
1-1.5 घन्टा लगभग समथिङ 2 घन्टा जति लाग्छ म बसेको रुमबाट फ्याक्ट्री पुग्नको लागि। हिँड्दै जाने हिँड्दै आउने गर्थेँ।
बच्चालाई पढाउन पुग्छ त्यो त्यहाँ काम गरेर तपाईँलाई बच्चालाई पढाउन भाडामा बस्छु भन्नुभयो, त्यसलाई पुग्छ?
अब जसो तसो निर्वाह अहिलेसम्म गुजारा काटिरहेको छु। के गर्ने, एउटा आमा बाउ दुवै म आफै भएर भविष्य बच्चाहरूको खुसी पुरा गर्न सकेको छैन मैले, बाध्यता मात्रै हो होइन। भोलिको दिनमा सकेछु भने गर्नेछु नानी बाबुलाई पनि, उनकै भविष्यको लागि आज म यो काठमाडौँ बिरानो सहरमा यसरी भौतारिनु पर्ने थिएन होला सायद, म मात्र भएको भए होइन, र रहने पनि थिइनँ होला म। मेरो नानी बाबु हुन्थेन भने म बाँच्ने पनि थिइनँ।
तपाईँ भागेर बिहे गर्नुभयो, मायामा पर्नुभयो, केही दबाब जस्तो पनि भन्नुभयो होइन, माइतीको सहमति भएन, छोरीले अलि राम्रो ठाउँमा दिउँला, हामीले खोजेको केटाले बिहे गरोस् भन्ने बुवा आमालाई पक्कै पनि थियो होला। बुवा आमाको अनुमति बिना बिहे गरेर अहिले तपाईँले जुन दुःख पाइरहनु भएको छ, यसपछि चाहिँ तपाईँलाई माइतीले साथ सपोर्ट दिने, नाति छोरी जे हुने भयो भन्ने आधार दिने गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यस्तो हुन्छ, आफ्नो सन्तान बिग्रियोस् भनेर त कसले भन्छ र होइन। बाबा मम्मीले मलाई त्यति बेला भन्नुभएको हो, छोरी यो मान्छे को हो कहाँ हो, टाढा छ नि त हाम्रो घर होइन। समथिङ मेरो सदरमुकामबाट मेरो माइती घर जान लगभग 20 मिनट लाग्छ भने मेरो घर जान 2.5 घन्टा लाग्छ गाडीमा। म माइत जाँदैन, मम्मीहरू कहिले काहीँ आउनुहुन्छ।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
मैले केही चाहिँ दुःखै देखाउँदैन, मम्मीहरूलाई थाहा छ होइन, दुःख पाएको छ छोरीले भन्ने थाहा छ मम्मीहरूलाई, तर मैले केही पनि बताउँदैन।
दिदीबहिनी कतिजना तपाईँहरू?
3 बहिनी।
3 बहिनी हो। सबैको राम्रै छ अरूको घरबार?
दिदीको पनि दुइटै दिदीहरूको भिनाजु बितिसक्नुभयो 6 महिनाको अन्तरमा।
के भएर बित्नु भएको?
माइलो भिनाजु चाहिँ इन्डिया एक्सिडेन्ट भएर होला सायद इन्डियामा बित्नु भएको हो।
ए
भिनाजु हार्ट एट्याक भएर बित्नु भएको, ठुलो भिनाजु।
ए है, तिनवटै छोरीको श्रीमान हुनु भएन भनेपछि बुवा आमालाई त्योभन्दा पीडा के भयो?
उहाँको त बरु अब भगवान्सँग खोज्न सकिएन, भगवान्ले जितेर लग्नुभयो होइन।
हो त नि, हो त नि।
मेरो त भएर पनि उहाँहरू रियलमै विधवा हुनुभएको छ, म जिउँदो पोइको विधवा हुनुको पीडा छुट्टै बेग्लै छ नि त।
तिनवटा छोरीको कुनैको पनि सिन्दुर छैन शिरमा। अबको योजना तपाईँको के कलाकारिता क्षेत्रमै लागेर केही गर्छु भन्ने छ?
अब कुनै विकल्प नभेटेपछि मैले उहाँलाई रिक्वेस्ट गरेको हो होइन। त्यही पनि मलाई त विश्वास थिएन, मलाई यहाँसम्म साथ दिनुहुन्छ होइन। हामी त को भई मान्छे होइन, यत्रो राष्ट्रिय कलाकार सबैले मानेको मान्छे, मैले म्यासेजको रिप्लाई पाउँछु उहाँको भन्ने त आशै थिएन। तर पनि मलाई 24-25 घन्टापछि हजुर नानी सन्चै छु भनेर म्यासेज आउँदाखेरि एकदम खुसी लाग्यो होइन। अनि मैले उहाँसँग कुरा गर्ने मौका पाएँ, यस्तो यस्तो भनेर आफ्नो कुराहरू सेयर गर्न पाएँ। उहाँले मेरो कुरालाई मानिदिनु भयो होइन, बुझिदिनु भयो। सायद उहाँ जस्तै बुझिदिने धेरै मान्छे हुनुहुन्छ होला हुन त, तर आफूलाई भेट्न गाह्रो छ होइन। तर मलाई अप्ठ्यारो परेको बेलामा उहाँलाई भेटेँ, मैले आफै नै रिक्वेस्ट गरेको, उहाँले होइन, मैले उहाँलाई नै रिक्वेस्ट गरेर म्यासेज गरेर, तर विश्वास नगरी नगरी म्यासेज गरेको थिएँ।
ए
तर आज आयो मलाई 24-25 घन्टापछि नानु भनेर म्यासेज आयो, खुसी लाग्यो मलाई बहिनी भनेर आउँदा होइन।
रिप्लाई आयो।
आज मलाई यहाँसम्म ल्याएर हजुरहरूको अगाडि उभिएर यसरी आफ्नो दुःख पोख्ने एउटा मौका दिनुभयो सीताराम दादाले, खुसी छु। बाहिर देखाउनलाई भित्र जे भए पनि
मनका पीडाहरू बताउँदाखेरि आनन्द लाग्छ, हलुको हुन्छ।
यस्तो हुन्छ, पोख्ने ठाउँ पनि हुनु पर्यो र कसैले त एकैछिन हो नि त बुझ्दैन होइन, सायद तँ नै खराब थिइस् कि भन्ने मान्छे पनि धेरै हुन्छन् होइन।
हो हो नि।
त्यो भोग्नेलाई थाहा हुन्छ दुःख सङ्घर्ष के एउटा जिउँदो श्रीमान हुँदाखेरि पुरा विधवा जस्तो भएर हिँड्नुपर्ने, सहारा बिन हुनुपर्ने होइन, सबैको गिद्धे नजर लाग्ने, सबैको हेपाइ चेपाइ होइन, ठाउँ ठाउँमा एउटा काम नपाउनु, कसैसँग दुई पैसा ऋण खोज्दा तेरो पैसा छैन तँलाई कसले दिन्छ र तैँले हामीलाई दिन्छस् र भन्छन् क्या। छोरो बिरामी भएर हस्पिटल लाँदा मैले छिमेकमै साथीहरूसँग पैसा मागेको थिएँ मैले होइन। मेरो बाबु एकदम बिरामी हुन्थ्यो कि महिनामा मैले 3 दिन मात्र घर राख्थेँ, मेरो छोरो खालि हस्पिटलमा हुन्थ्यो। तर अहिले मेरो बच्चा 9-10 वर्षको भयो होइन, मैले उसलाई जसरी पनि बचाउनुपर्छ भनेर मसँग जे थिए गहनाहरू बेचेर होइन मैले छोरालाई आजसम्म 9 वर्षको बनाएँ। अब सायद भोलि त के हुन्छ होइन थाहा छैन, मै नरहन पनि सक्छु, तर म जति बाँच्छु नि म छोराछोरीको लागि मात्रै बाँच्छु।
के भन्छन् छोराछोरी त अलिअलि बुझ्ने त भइसक्यो अब 8।
धेरै बुझ्नु भएको छ, बाबु त सानै छ होइन, उसले सोधिरहेको हुन्छ सबैको बाबा स्कुलमा आउनुहुन्छ ड्याडी, हाम्रो बाबा कहिले आउने भन्छ। मैले विदेश हुनुहुन्छ छोरा, विदेश भएको मान्छे छिट्टै आउन मिल्दैन नि त, आउनुहुन्छ केही वर्ष पछाडि भने। तपाईँ मलाई झुट बोल्नु भएको, हाम्रो ड्याडी त आर्मी हो अरे, काठमाडौँमा हुनुहुन्छ अरे भन्छ। अनि नानीले चाहिँ बुझ्छ, मैले यति दिएपछि मैले के गर्छु मम्मी, अनि भाइलाई पढाउँला म छु भन्छ नानीले। 12 वर्षको छोरी त्यो खेलेर खाने उमेरको बच्चा हो नि त।
हो।
अहिले उसको जिम्मामा मैले नाइट ड्युटी गर्दा पनि मैले त्यो 2 महिना छोराछोरी एउटा रुममा छोडेर जान्थेँ कि, अनि त्यो कम्पनीमा फोन पनि बोक्न दिन्थेन। सायद मैले भोलि घर जाँदा म छोराछोरी भेट्छु भेट्दैन, सायद तेरो मम्मी आयो भनेर कसैले ढोका हानेर लगेर कतै मारेर फालिदिने पो हो कि अर्काको ठाउँमा भन्ने हुन्थ्यो। अनि बिहान छुट्टी कति बेला घर जाउँ भन्ने हुन्थ्यो कि, नानीहरूलाई आएर भित्र नदेखेसम्म मेरो मन मान्ने थिएन। अनि त्यो 12 घन्टाको निन्द्रा कस्तो हुन्छ भन्नु, झुपुक्क हुन पाउने थिएन। एकातिर घरभेटीले भाडा महिना पुग्न बेर हुन्थ्यो भाडा माग्नको लागि, अब कम्पनीले दिने हो कि नै समयमा होइन।
हो त नि।
धेरै गाह्रो थियो जिन्दगी, छ अझै पनि त्यस्तै छ अहिले यहाँसम्म आएको।
कोसिस गर्दै हुनुहुन्छ, यहाँसम्म आइपुग्नु भएको छ, अब चाहिँ केही होला आशा गरौँ, काम गरौँ, मेहनत गरौँ के अरे होइन।
हजुर
अब एउटा गीत सुन्नुपर्छ क्या तपाईँको आवाजमा। तपाईँ अब गीतै गाएर केही गर्छु भनेर पनि आउनु भएको छ, तपाईँको शब्द बनाउने कला पनि असाध्यै राम्रो, मन छुने शब्दहरू बनाउनु हुँदैछ। तपाईँ सानैदेखि हो गीत गाउने?
होइन, सानैदेखि भन्दा पनि जब आफूलाई परेपछि त्यही नै हुँदो रहेछ कि, अलिअलि गुनगुन गुनगुन गर्ने होइन, भित्र बाहिर गर्दा पनि गुनगुनाउने गर्थेँ।
मनमा पीडा परे त्यसपछि गीत गाउन थाल्नुभयो, मनका पीडाहरू गीत मार्फत पोख्न थाल्नुभयो।
हजुर, अनि अलि टिकटक लाइभले पनि अलिकति सहज बनाइदियो मन भुलाउने बाटोहरू होइन। एकदम पीडा हुँदाखेरि टिकटक लाइभतिर जान्थेँ, एकछिन भुल्थेँ। अनि त्यहाँ पनि सबैले एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो मलाई होइन, राम्रो छ, तपाईँले केही गर्नुपर्छ, तपाईँले ठाउँ नपाएर भन्नुहुन्थ्यो। त मलाई चाहिँ त्यस्तो त लाग्दैन होइन, कस्तो कस्तो कलाकारहरू पछाडि पर्नु भएको छ होइन, मलाई चाहिँ त्यस्तो त म आफै जान्ने छु जस्तो लाग्दैन।
हो नि।
र हजुरहरू अब अरू दर्शकहरूले भन्दाखेरि चाहिँ राम्रो लाग्छ मलाई।
यो शब्द चाहिँ कसरी फर्काउन सिक्नुभयो त नि तपाईँले? यो त प्र्याक्टिस गर्नुपर्ने हुन्छ, दुईजना बसेर दोहोरी खेलेरै सिकिने कुरा हो, बढ्दै बढ्दै जानेको अनुभव हो। तपाईँले चाहिँ कसरी डेभलप गर्नुभयो यो कलालाई चाहिँ?
यो टिकटक लाइभबाटै पनि मैले अलिअलि दोहोरी गाउन थालेँ होइन।
ए
अनि अब घरमा बसेर त कोसँग दोहोरी गाइन्छ र होइन, एक्लै गुनगुनाउने हो, आफ्नो मन भुलाउने हो होइन। टिकटक लाइभ बस्थेँ म, तर आफ्नो पर्सनल खोलेर त होइन, साथीहरूको कसैमा जान्थेँ। जाँदाखेरि चाहिँ त्यहाँ गाउने गर्दाखेरि गाउन सक्छु भन्ने भयो।
है, अहिले राम्रा शब्दहरू फर्काउनु हुँदैछ।
त्यस्तै ठिकै।
अब लाइभ दोहोरी गाउनु पर्यो स्टुडियोमा गएर, उहाँका शब्दहरू कस्ता आउँदो रहेछन् त्यहाँ गएर हेरौँला होइन सीताराम सर?
एकदम एकदम सर, अब लाइभ दोहोरीमा उहाँको शब्दहरू त राम्रो छ। अब उहाँले अझै आफूलाई अब्बल बनाउने समय छ, किनकि यो भनेको एउटा प्लेटफर्म हो, यो राम्रो प्लेटफर्ममा आउनु भएको छ। जे होस् उहाँहरूको फलोअपमा तपाईँ पर्नु भएको छ, उहाँको फलोअपमा परिसकेपछि केही न केही हुन्छ भन्ने आशा राखेको छु मैले पनि।
हुन्छ, एक दिन अब उहाँले लाइभ दोहोरी गाउने माहौल मिलाएर कस्तो गाउनु हुँदैछ दर्शकहरूलाई पनि देखाउँला, होइन?
एकदम एकदम सर, एकदम।
ल अहिले चाहिँ एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा, कि दोहोरी नै गाउने हो? एकल गाउने कि दोहोरा?
एकल सुनौँ।
ल एकल सुनाऊ। उहाँको स्पेसल चाहिँ दोहोरी रहेछ होइन, शब्दहरू मिठा हान्ने, त्यही भएर
मलाई एकल आवाज भन्दा पनि दोहोरी मनपर्छ मलाई होइन। मैले किन फर्काउन सक्छु भन्ने छ ममा त्यसमा चाहिँ अलिकति होइन, जित्छु भन्नुभन्दा पनि उहाँहरूले दिएको रिप्लाई दिन सक्छु भन्ने छ ममा।
जोसँग पनि जित्छु भन्ने छ तपाईँलाई, जसले गाए पनि उहाँको रिप्लाई चाहिँ म फर्काउँछु भन्ने छ तपाईँलाई।
जित्छु भनेर होइन, तर चाहिँ फर्काउन सक्छु जस्तो लाग्छ मलाई।
हो ल, त्यसो भने हेरौँला त्यो पनि, अब आउँदैछ दिनहरू नजिक नजिकै। ल एउटा गीत सुनाऊ त्यसो भने है त।
हो पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। Thank you.
साह्रै राम्रो गाउनुभयो तपाईँले, साँच्चीकै गाउनुभयो कि आफैले वास्तविक नै है?
भनौँ
तपाईँको जीवनमा ठ्याक्कै मेल खाँदो रहेछ के हो
मेल त अब खाइहाल्छ नि।
है? हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। धेरैचोटि सुसाइड गर्ने कोसिस गर्नुभयो, कहिले झुन्डिन लाउनुभयो, कहिले हाम फाल्न जानुभयो, नदीमा फर्केर आउनुभयो। तपाईँको गीत
मलाई यस्तै मान्छेहरूको बिचमा बस्नु मन पनि लाग्दैन क्या अहिले पनि। मलाई एकान्त मनपर्छ, एकदम बन्द कोठा मनपर्छ। यो मान्छेहरूको बिचमा हिँड्यो भने मलाई कसैले घृणा गर्छ कि होइन, एउटा श्रीमान हुँदा पनि विधवा बनेर हिँडेको आइमाई भनेर खिसी गर्छ, घृणा गर्छ कि मलाई नराम्रो व्यवहार गर्छ कि भनेर डर लाग्छ। मलाई एकदम खुल्ला ठाउँमा हिँड्नु मन पनि लाग्दैन, बन्द कोठामा बस्यो आफ्नो मनलाई होइन एकदम कहिले बुझाउने कोसिस पनि गर्छु होइन, कहिले जिन्दगी यस्तै त रहेछ, मान्छेहरू किन सुसाइड गर्दो होला भन्थेँ क्या मैले पहिला, जब मलाई पऱ्यो नि भगे मैले आफ्नो हातहरू आफै छिल्ने, हैँसाले कुवाकेर यहाँ आउने यस्तै चुटी चुटोहरू बनाएको छु। म बाँचेर म के गर्न सक्दिनँ, जब जिन्दगी कसैलाई दिएको थिएन उसैले घर न घाटको बनाइदिइसकेपछि अब दुःख देखाउने ठाउँ पनि कोही नै होइन, बाबा मम्मीलाई कति तनाव दिने, त्यो हुँदाखेरि बाँच्ने आधारै थिएन।
तपाईँ बाटोमा हिँड्दा पनि कसैले हेऱ्यो भने पनि तपाईँले मलाई नराम्रो सोचेर हेऱ्यो अथवा यसको श्रीमान छैन, दुःख पाएकी हो अथवा फरक नजरले हेऱ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर लाग्छ,
अप्ठ्यारो महसुस हुन्छ?
हुन्छ नि। मलाई नै घृणा गर्यो कि मलाई नै केही सायद मेरो केहीमा लेखिएको पो छ कि यो श्रीमान पीडित हो, यो सहारा बिन हो भनेर कतै लेखिएको छ र मलाई यसरी हेरिरहेको छ कि जस्तो लाग्छ मलाई।
घर छोडेर हिँडेको चाहिँ तपाईँ कति घरमा जानुहुन्छ कि के छ?
घरमा म 72 सालदेखि म भाडामा बस्दै आएको छु।
त्यस 72 सालपछि तपाईँ घर जानु भएको छैन?
माइती घरमा चाहिँ अहिले 4 वर्षमा हजुरबुवा बित्नु भएको थियो, मामा घरको र गएको थिएँ। अहिले घरमा चाहिँ कुलपूजा थियो साउनमा, त्यति बेला गएर 2 रात बसेर आएको थिएँ।
ए बोलाउने क्यार्ने गर्नुहुन्छ सासू ससुराहरूले?
मम्मी हुनुहुन्न,
ए बुवा हुनुहुन्छ?
हजुर बाबा हुनुहुन्छ,
ए अरू दाजुभाइहरू?
दुईवटा दाई हुनुहुन्छ अनि जेठानी दिदीहरू भयो।
ए हजुर। अरू तपाईँको घरतिरबाट तपाईँलाई सान्त्वना दिने, नात्य छोराछोरी राम्ररी हुर्काऊ, ख्याल गर भन्ने त्यस्तो आधार दिने त्यस्तो कोही हुनुहुन्छ त?
त्यस्तो भन्दा पनि बाबाले भन्नुहुन्छ एउटा हिरा पाएर गुमायो चिन्न सकेन छोरोले, अब छोरो नै खराब भएपछि तँलाई के भन्नु, आफ्नो सन्तान पालेको छस्, म त्यसैमा खुसी छु, आफ्नो ज्यान पातामा राखेर छोराछोरी हेरेको छस्, तेरो पनि भविष्य सोच, भोलि बिहान छोराछोरी छोराछोरी भनेर बस्दा छोराछोरीले पनि नहेर्न सक्छ, उमेर छ अझै, आफ्नो भविष्यको बारेमा पनि सोच्ने गर भन्नुहुन्छ।
हजुर। तपाईँको श्रीमान फर्केर आउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई अझै?
आश त हुन्छ नि त, जिउँदै छ नि त होइन, मरेर गएको हुन्छ र त कति यादहरू हुन्छ होइन, जिउँदैछ अहिलेसम्म त मरेको छैन भन्ने छ नि त, के खबर पाएको छैन, जुन दिन छैन अरे भन्ने सुन्छु नि त्यो दिन मात्रै बल्ल आश हराउला आउँदैन भनेर।
नत्र भने पर्खेर बस्नुहुन्छ तपाईँ?
हजुर बसेकै छु।
यत्रा वर्षदेखि श्रीमानलाई पर्खिएर बस्नु भएको छ तपाईँ, बाटो हेरेर अझै पनि आउँछ फर्किन्छ।
श्रीमान भन्दा पनि विशेष त ठुलो छोराछोरी हो होइन, छोराछोरीको मुख हेरेर बाँचेँ।
हो।
सायद त्यो पीडा जुन दिन मलाई छोडेर उहाँहरू कन्ट्याक्ट पनि हुनुभयो, अलपत्र पार्नुभयो मलाई होइन, त्यो बेलामा म एक्लै हुन्थेँ, नानी बाबु हुन्थेन भने त म रहने पनि थिइनँ। भाउजू आएर मलाई झ्यालबाट हेर्थ्यो क्या लकडाउनको बेलामा, छ कि छैन भनेर। म माइती घर बस्थेँ त्यो बेला होइन, झ्यालबाट आएर हेर्नुहुन्थ्यो क्या छ कि छैन भनेर, घरभित्र पनि आउनु नै थिएन।
हजुर।
मैले लगाएको डोरी त 3 दिनपछि बल्ल निकालेको मैले।
है।
हजुर, डोरी लगाउँदा मेरो नानी बाबु मलाई हेरे जस्तो लाग्यो कि मलाई। अनि मैले यस्तो गर्नु हुँदैन भनेर त्यो चुन्नी मैले 3 दिनका दिन निकालेको।
झुन्डिन लाउनुभयो, बच्चाहरूलाई देख्नुभयो, बच्चाहरूले तपाईँलाई हेरिरहे।
मैले माथि लगाएर पनि मैले आफ्नो घाँटीमा बेरिरहँदा मैले दुईवटा नानी बाबु हेरेँ कि झ्याप्प होइन, मैले यिनलाई छोड्नु हुँदैन, यिनी कहाँ जालान्, कति पिट्ला मान्छेहरूले होइन, बाउ जिउँदै हुँदा पनि नभएको जस्तो छ, म त मर्नु हुँदैन है, म यिनको लागि बाँच्नुपर्छ भनेर।
तपाईँ मरेपछि बच्चा टुहुरा हुन्छन्, सडकमा माग्दै हिँड्न पर्ने अवस्था हुन्छ, कसले खुवाउनु, कसले हेरचाह गर्नु, सामान्य चिसोले बिरामी हुन्छन् बच्चाहरू, होइन? यी सबै कुरा सोच्नुभयो तपाईँले?
त्यही नै सोचेर म बाँच्नुपर्छ, यिनको लागि बाँच्नुपर्छ। यिनको जन्मिनु गल्ती थिएन नि त होइन, गल्ती हाम्रो थियो नि त।
थिएन।
यसरी छोड्नु रहेछ त बरु बालबच्चा नहुँदै छोडिदिएको भए पनि मेरो एउटा ज्यान जे गर्थेँ गर्थेँ, जता जान्थेँ। तर त्यत्रो नानी बाबु भइसकेपछि उहाँले मन बिगार्नु भयो। सायद उहाँ खुसी नै हुनुहुन्छ होला, जहाँ भए पनि ह्याप्पी हुनुहुन्छ होला, हामीलाई हेर्दै हुनुहुन्छ होला कतैबाट होइन, मेरो बारेमा बुझ्दै हुनुहुन्छ होला।
के भन्नुहुन्छ तपाईँले उहाँलाई?
जहाँ हुनुहुन्छ ह्याप्पी रहनुहोस् होइन, सुखी रहनुहोस्, मलाई जस्तो दुःख तपाईँलाई नपरोस्, म जति रोएको छु त्यो रुने दिन तपाईँको नआओस् भन्छु।
अझै पनि धेरै माया छ उहाँप्रति तपाईँको।
मायै थियो र त उहाँसँग गएको थिएँ होइन, माया थिएन भने पनि अब त्यो बेलामा मैले गलत र सही छुट्याउन नसक्दा आज मैले दुःख भोग्नु पर्यो। र म त अहिले साथीहरूलाई मेरो जोसुकै होस् घर परिवार फ्यामिली आफन्तहरूलाई के भन्छु, आफै विवाह कसैले पनि नगरोस् भन्छु कि, एउटा दुःख देखाउने ठाउँ नै नहुँदो रहेछ। दाजुभाइ पनि पराई जस्तो हुने, बाबा मम्मीहरूले पनि खासै दुःख देख्ने बुझ्ने ठाउँै नहुने क्या, गाह्रो हुँदो रहेछ धेरै।
बुवा आमाले दिएको भए तपाईँले दिएको हो, दुःख पाएँ भनेर माइत जाने बाटोहरू हुन्थ्यो। अब आफू आफ्नै तरिकाले बिहे गरिसकेपछि माइत फर्केर जाने अनि दुःख देखाउन पनि अप्ठ्यारो, त आफ्नै खुसीले त गरेको हो यो सबै भन्ने प्रश्न त आउँछन्।
आउँछन् हुन त कैयौँ घरहरू पनि बाबा आमाले दिएका पनि बिग्रेका छन् होइन, तर पनि आएर दुःख पोख्ने ठाउँ पाउँछ नि त त्यो लेडिजले होइन।
छन्।
घर बिग्रेपछि आउने भनेको माइत हो। तर मेरो त न घर न घाट भयो कि म अहिले माइत गएर दुःख देखाउँ भने पनि बाबा मम्मीलाई के देखाउँ, तैँले आफै गरेको त होस् भन्नुहुन्छ। त्यसैमा पनि दाइ भाउजू भए है, अब दाइले पनि कुरा बुझ्नु होला, भाउजूले बुझ्नुहुन्न होइन, बुहारीले बुझ्दैन, गाह्रो हुन्छ नि त।
हो त नि। अर्को बिहे गरेर बसौँ भन्ने हुन्छ तपाईँलाई?
नै हुँदैन, भोगिसकेँ बिहे कस्तो भन्ने भोगिसकेँ, त्यो त मलाई सोचै छैन, बिहे भन्ने सोचै छैन म। नानी बाबुलाई कसरी खुसी राख्ने, उनको भविष्य कसरी बनाउने, उनी कसरी खुसी हुन्छन् त्यही छ।
जीवन अब एक्लै काट्ने तपाईँले?
अब जीवन त आधी गइसक्यो, अब आधा जिन्दगी त नानी बाबु ठुलो भइसके दिसो बसा लगाएपछि जे होला होला, एक्लो जिन्दगी।
अब सहारा चाहिएन कसैको तपाईँलाई?
सहारा भनेकै त्यही छन् अहिलेसम्म, छोराछोरी नै छ होइन। भोलिको दिनमा गर्लान् नगर्लान्, अब छोराछोरीले साथ दिँदैनन् भनेर उनलाई दुःख दिनु पनि भएन, तर तिनीहरूले गर्छन् कि भनेर तिनको लागि नै भौतारिरहेको छु, पक्कै गर्लान्।
ल, तपाईँको स्टोरीले मन साँच्चीकै छोयो पनि, धेरैजना दर्शकहरू रुनु पनि भयो होला तपाईँको स्टोरी कथाले। अब एउटा जाँदा जाँदै एउटा गीत सुन्नु पर्यो, त्यसपछि तपाईँको अब लाइभ दोहोरीहरू रेकर्डहरू हुँदाखेरि फेरि म दर्शकहरूलाई फलोअप गरौँला, कस्तो गाउनुहुन्छ, के हुन्छ, कसो हुन्छ होइन। अहिलेलाई चाहिँ एउटा गीत सुनौँ है त।
हे मैले भेट्न सकिन चाहेर छुटाइस दैव कुन शक्ति लाएर नहिन तर्केर, तिम्रो माया कति छ कति छ आउ सानो फर्केर, सकिन चाहेर छुटाइस दैव कुन शक्ति लाएर नहिन तर्केर, तिम्रो माया कति छ कति माया कति छ कति छ सानो फर्केर।
ल, राम्रो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै शुभकामना। अन्तिममा पनि छौँ सीताराम सर, अब तपाईँको लाई भनेर आउनु भएको रहेछ, आज यहाँसम्म पनि लिएर आउनुभयो, अब उहाँलाई कसरी अगाडि बढाउनुहुन्छ त तपाईँले?
विशेष गरी मैले त एउटा बाटो ठाउँ दिने हो, उहाँलाई अगाडि बढाउनको लागि सबैभन्दा ठुलो दर्शकको माया चाहिन्छ। दर्शकको माया बिना उहाँको यात्रा अधुरै रहन्छ। त्यही कारण दर्शकले माया गरिदिनु होला। मैले त एउटा बाटो देखाउने हो, उहाँलाई यो बाटो हिँड्नुहोस् भन्ने हो। त्यो बाटो मैले उहाँले जुन एउटा राम्रो ठाउँ नपाउन्जेलसम्म उहाँलाई मैले सपोर्ट गर्नेछु, बाटो देखाउने प्रयास गर्नेछु। अब लाइभ दोहोरीहरूमा पनि सपोर्ट गर्नेछु। अब अफिसियल गीतहरूमा पनि अब दर्शकहरूको माग भयो भने पक्कै पनि उहाँको गीत रेकर्ड होला, पहिलो गीत रेकर्ड होला, लाइभ दोहोरीहरू होला। जे होस् सफलताको शुभकामना, नआत्तिनु। जे होस् अब सम्भवतः अब तपाईँ काठमाडौँमा अन्य कामको लागि आउनु भएको थियो भौतारिएर, अझ त भौतारिएर त्यो आइरहँदाखेरि तपाईँले काम पाउनु भएन र आज एउटा ठाउँ पाउनु भएको छ। एउटा सामाजिक सञ्जाल युट्युबबाट चाहिँ हाम्रो खरो मिडिया बाट चाहिँ तपाईँले एउटा स्थान पाउनु भएको छ। पक्कै पनि अब यसमा चाहिँ गोविन्द सरको पनि विशेष भूमिका रहोस् बहिनीलाई अगाडि बढाउनको लागि। र नानीलाई चाहिँ एउटा यति मात्रै हो, यति म हात जोडेर अनुरोध गर्छु यहाँहरूलाई, बहिनीको त्यो सानो नानी बाबुको भविष्यको लागि भए पनि यहाँहरूले यो भिडियो हेरेर सक्दो माया गरेर बहिनीले चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँलाई चाहिँ एकदम अडिग ढङ्गले चाहिँ उहाँलाई चाहिँ अब भाइरल भन्दा पनि सदाबहार रहने गरेर चाहिँ माया गरिदिनु हुनको लागि एकदम अनुरोध गर्छु। यहाँलाई पनि एकदम धन्यवाद, मेरो अनुरोध र स्वीकारेर नानीको यो सुख दुःखको कुराहरू चाहिँ ल्याइदिनु भयो, सोधिदिनु भयो। त हजुरले सोध्ने शैली, बहिनीले भन्ने शैलीले गर्दाखेरि म पहिलोचोटि अलिकति घक्कनिएँ, भित्रभित्रै आफूलाई कस्तो गाह्रो महसुस, कसरी एउटा केटी मान्छेले त्यो नानी बाबु कसरी हुर्काएको होला, अब न कतैबाट सपोर्ट न कतैबाट सपोर्ट। र उहाँको लागि सबैले माया गरिदिनु होला। उहाँको लागि मलाई उहाँको लागि पैसा खर्च तपाईँले दिनुपर्छ, सहयोग गरिदिनु भन्दिनँ, तर उहाँको कला गलालाई माया गरिदिनु भयो भने उहाँको कला गलाले नै कमाउन सक्नुहुनेछ भन्न चाहन्छु।
ठाउँ भन्नु पर्यो होइन? हुन्छ, तपाईँलाई धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ तपाईँले?
विशेष त मलाई यहाँसम्म ल्याइदिने सीताराम सरलाई धेरै धेरै धन्यवाद होइन। आज उहाँसँग म जोडिएको थिएँ, एउटा सञ्जालले गर्दाखेरि जोडिएको थिएँ र यहाँसम्म हजुरहरू सामु ल्याएर आज मलाई आफ्नो मनको होइन पीडाहरू पोख्ने, आफ्नो गलाप्रति जे छ त्यसलाई अगाडि ल्याउने मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद। र दर्शक श्रोताहरूलाई के भन्छु भने अब मेरो गीत कस्तो लाग्छ होइन, मेरो भोइस कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लागे यहाँनिर गल्ती भएको छ सुधार्नुपर्छ है भनिदिनु होला, यति नै हो।
हजुर, हुन्छ ल, फेरि भेटौँला है त।
हस्, धन्यवाद।
धन्यवाद।